कहिले झगडा झगडा भयो भने नआउनु होला यतातिर।
बिहान भइसकेको छ, म टेन्टको भित्र छु। 7 बजेर 38 मिनट। यति धेरै कसरी निद्रा लाग्यो मलाई, मतलब राति निद्रा लागेन। अहिले चाहिँ मतलब बिहानतिर यस्तो मस्तको निद्रा लाग्यो, अहिले उठेँ। अब बाहिरतिर हेरौँ के भइरहेछ, मतलब मलाई लागिरहेछ कि घाम लागिसक्यो। अब 7 बजीसम्म त घाम लाग्नै पर्ने होइन। यस, ओ my God, यतातिरको भ्यू, घाम लागिसक्यो, घाम लागिसक्यो। ओके, खाली खुट्टा बाहिरतिर एकछिन। धेरै सुत्यो भने मतलब यतातिर कस्तो हुन्छ भन्दाखेरि मस्त आफ्नो निद्रा पुऱ्यायो भने चाहिँ यस्तो लाग्छ कि इनर्जी छ बडीमा होइन। अहिले चाहिँ म छु लगभग 3200 meter high altitude sea लेभलबाट होइन। मैले चाहिँ क्याम्पिङ यहाँनिर गरेको थिएँ, यहाँनिर क्याम्पिङ। यो गुराँसको फुल, सेतो गुराँस। अब चाहिँ नास्ता बनाएर या हल्का खाएर जानु पर्यो, अगाडितिर बढ्नु पर्यो होइन, नत्र ढिला हुन्छ। हिजो नि यस्तै ढिला भयो, आज नि त्यस्तै ढिला होला जस्तो छ। तर आज चाहिँ पुग्छु होला, अरनिको राजमार्ग टच गर्छु म जहाँसम्म मलाई लाग्छ। भित्रको हालत पनि बेकार छ एकदम। हाई हाई हाई। ओके, भित्रको हालत चाहिँ एकदमै के भन्ने, भित्रको हालत चाहिँ एकदम लथालिङ छ। सबै यस्तै परिरहेको छ। सातो चाहिँ सिरानी हालेर सुत्या रहेछु। अनि यतातिर यो चाहिँ हिजो मलाई उहाँले दिनुभएको दुध चाहिँ हल्का बचेको छ। मसँग त यो कफी छ, हट वाटरमा यो हालिदिएपछि रेडी भइहाल्छ, रेडी टु ड्रिङ्क। एन्ड त्यही हो, अब चाहिँ नास्ता बनाउनु पऱ्यो, अनि त्यसपछि अगाडितिर बढ्नु पर्ला।
त्यसो भए हजुर दुईवटा बुढाबुढी मात्रै यतै सही हो। बुढाबुढी मजाले बाख्रा चरायो, बस्यो, आनन्दको जिन्दगी होइन। सिस्नु खायो, अरू
सिस्नो खायो, ढिँडो खायो, अरू के भयो।
जङ्गलमा अरू के पाइन्छ? बाख्रा मासु खान मन लाग्यो भने बाख्राको पुछुड काट्यो, कान काट्यो, खान मन लाग्यो भने काट्न मिल्यो।
उनीहरूले पनि मर्छ, कहिले रुखमा झुन्डेर मर्छ, कहिले रुखमा झुन्डेर आफै मर्छ, बाघले खान्छ, कहिले बाघले खान्छ, भालुले।
हजुर आफै मर्छ? ए भालु पनि छ नि।
भालु हुन्छ नि
ए त्यसो भए भालु छन्, मान्छेलाई त केही बिराएको छैन। मान्छेलाई नबिराए भइहाल्यो, म एक्लै हिँडेर आउँछु कहिले मलाई।
मान्छेलाई के मान्छे देखेपछि भागिहाल्छ नि, कुखुरा पनि डर्छ नि।
त्यो पनि हो। देख्नुभयो हजुरले?
देख्छ नि उयो यहाँबाट गर्छ, उयो बाघतिर हुन्छ, गर्छ उयो बाघतिर हुन्छ।
हँ, यहाँ तलतिर यो भिडमा?
यो भिरतिर यहाँतिर हुन्छ नि भालु।
ए हिजो राति भालु त होइन कराउने?
कहाँ हो कि
हँ,
खोइ हामीले सुनेन।
भालु कसरी कराउँछ? आवाज कस्तो हुन्छ भालुको?
भालु त को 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 गर्छ हो, कसले गराउँछ?
त्यही हो भालु हो। राति गाउँ गाउँ गरेर थियो यतातिर, भालु नै हो त्यो। त्यसो भए राति भालुसँगै यता बसिएछ। हो त्यही हो, त्यही कराउँथ्यो त्यस्तै गरेर। मैले त्यही भएर त को रहेछ यार यो त राति, यो राति त यताबाट मान्छे गयो नि। अनि त्योभन्दा पछि हो क्या, म चाहिँ सुत्न त छिटो सुतेँ, तर पछि चाहिँ निद्रा खुल्यो। अनि त्यतिखेर आवाज आइरहेको थियो क्या त्यतिखेर।
अनि कुकुर नि भुकिरहेको थियो।
कुकुर रातभरि पुग्छ यहाँ त।
त्यसो भए भालु रहेछ,
भालु छ यहाँ, भालु हो नि
पाकाली भालो।
भालु होला। बाघ कराएको त अर्कै हुन्छ। बाघ दुईवटा साउन्ड निकाल्छ बाघले चाहिँ, एउटा क्या गरेर निकाल्छ, एउटा चाहिँ एउटा क्या गर्छ क्या, त्यो त लेपर्डले।
भर भर
अनि अर्को चाहिँ त्यो बाघ चाहिँ फेरि घुर्राउँछ।
गुराउँछ त्यो चाहिँ।
त्यो घुर्राउने बाघ चाहिँ हल्का डेन्जर हो, क्या क्या गर्छ नि त्यो बिराला हुन्, केही गर्दैनन्
त्यो त स्याल जस्तो
ती स्याल जस्ता हुन्, केही गर्दैनन्। अस्ति त्यता बँदेलहरू देखेँ धेरै
माथि बनेल हुन्छ नि, माथि त बनेल हुन्छ नि, वनभरि हुन्छ।
हिजो उ त्यहाँ बँदेल त टन्नै रहेछन्, ठाउँ ठाउँमा बँदेलहरूले खनेको छ, बँदेलहरू लास्टै धेरै रहेछन्। सबै तलैतिर हुने, यहाँ यहाँ ऐँसेलु
आसेलो।
सिलो पनि तलै हुन्छ।
अनि गुइयाला भइहाल्यो, सबै तलै हुने। गुइयालो यता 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 उता के अरे बिगु गुम्पातिर चाहिँ, गुम्पाभन्दा यतातिर यस्ता फलेको थियो, बाँदरहरू नै पुरै खाँदो रहेछन्।
उता
यस्तो फलेको थियो, पाक्यो भने चाहिँ यस्तो मजाको हुने थियो त्यो, एक दिनभरि बसेर खान मिल्थ्यो। अब यतातिर
गुइनो ते।
गुहेलो उ त्यो उयो बाख्रोमा एक रुख छ उता,
एक
यता नि छ कता मैले देखेको थिएँ।
एक रुख छ त्यहाँ।
यहाँनिर चाहिँ क्याम्पिङ लगाएको थिएँ, क्याम्पिङ चाहिँ समेटेर पुरै ब्यागमा प्याक भइसक्यो। अब चाहिँ तलतिर जाने बाटो नि मलाई यो चाहिँ म आज चाहिँ बाटो नभुलिने गरेर भनिदिनु भयो उहाँले चाहिँ होइन। अब त्यतै तलै तल जाने, मान्द्रे नि मान्द्रे हुँदै अनि
तल आउँछ, यो पनि तलै छ।
त्यो तलतिर जान्छ अरे खोल्सातिर, खोल्सा खोल्सा हुँदै त्यही हो। ल अब चाहिँ यहाँबाट अगाडितिर बढौँ, उता तल गाउँघरमा खेतमा हाल्ने। ल अब चाहिँ हिँडियो यहाँबाट अगाडितिर। उस्तो यिनीहरू किन काट्यो भने त फेरि यिनीहरू काटेका छन्,
यहाँ जङ्गल साह्रै जङ्गल जङ्गल भएर काटेको हो,
जङ्गल धेरै भयो भने बाघ आउँछ भनेर।
दाउरा पनि काम लाग्ने।
खर्क, यो ठाउँको नाम नि केही छ कि?
यो नम्बर गाउँ,
नम्बर गाउँ?
नम्बर गाउँ भन्छ यहाँ। यो पल्लोमा देउथान छ,
ए हजुर कहाँ माथिबाट जाने कि तलबाटै हो?
म तल गएर जान्छु तलसम्म,
मान्द्रेबाटै
होइन तल बिचमा छ।
एउटा बाटो छ छुट्टेको।
यहाँ बरोटो बाटो छ, ऊ तल मूल बाटो पुग्छ म पनि।
ए तल मूल बाटो पुग्नुहुन्छ। ए ल म चाहिँ यताबाट अगाडितिर। यहाँ नि जङ्गलै जङ्गल रहेछ, तर यहाँ मोस्टली यसको नाम चाहिँ फेरि म बिर्सिहाल्छु, नाम याद हुन्न मलाई होइन। यो चाहिँ नेपाली कागज बनाउने बिरुवाहरू हुन् होइन। अनि यिनीहरूको चाहिँ यो स्किन निकालेर, बोक्रा निकालेर अनि यसलाई नेपाली कागजमा रूपान्तरित गरिन्छ। म चाहिँ एक यहाँनिर टेम्पलनिर आएँ होइन। अब ठाउँ चाहिँ सरी नाम चाहिँ छैन यतातिर लेखेको, तर नाम थाहा हुन्थ्यो। ओके, एकछिन यतै विश्राम गर्नु पऱ्यो होइन। यता चाहिँ यस्तो छ, ऊ त्यहाँनिरको त्यो चाहिँ बनाएको छ एकदम राम्रो। मान्छे पब्लिकहरू नि एकदम बेकार मान्छेहरू हुन्, मतलब पब्लिक छैनन् राम्रो। ती मान्छेहरूले सबै फुटालेका छन् क्या, सिसाहरू सब त्यस्तो राम्रो बनाएको छ। यो ओह्रालो नै ओह्रालो, यसमा चाहिँ खुट्टा लास्टै दुख्छ। अब दुखे नि नदुखे नि जानुपर्ने अगाडि नै हो।
भर्खर भर्खर चाहिँ जङ्गल कट्यो होइन। अब चाहिँ गाउँ देखिन लाग्यो मलाई चाहिँ। अब मान्द्रा हो कि कुन गाउँ हो I don't know, but एकछिनमा गाउँको धेरै दिनपछि मतलब हुन त टाढाबाट त देखिए होइन, उता अब नजदिकबाट यहाँनिर छ एउटा, यो चाहिँ गुम्बा हो सायद। यो हो काफल। अब काफल पाक्नेवाला छ, मतलब 10, 15, 20 दिनपछि चाहिँ काफल पाक्छ होइन। खै म जुन बाटो गइरहेको छु त्यो बाटो भेटिने हो कि नै I don't know, तर यतातिर चाहिँ धेरै रहेछन् काफलका रुखहरू। अहिले चाहिँ त्यति मिठो हुन्न, भएकै छैन अझै, काफलको टेस्टै छैन। यो गाउँको नाम के अरे?
मान्द्रा।
मान्द्रा। उस्तो यो मान्द्रा यो हो कि यो पारीको पनि यो सबै एउटै हो कि?
यो भेग जति पर्छ यो भेग चाहिँ
यो सबै मान्द्रा भन्नु
यो माथिको गुम्बादेखि लिएर यहाँ तलसम्मै हो कि
ऊ त्यो चाहिँ हजुर यो भेग चाहिँ मान्द्रा बोल्छ, त्यहाँ चाहिँ सोदाङ बोल्छ उता।
मान्द्रा? अच्छा, उतापट्टिको सोलाङ।
सोदाङ सोदाङ
अच्छा, यो चाहिँ यो के अरे भोटेकोशी गाउँपालिकै हो होइन?
भोटेकोशी होइन, नगरपालिका,
त्यो नगरपालिका भोटेकोशी उतापट्टि
ए भोटेकोशी उतापट्टि पऱ्यो, यो चाहिँ यो
नगरपालिका हो, बाह्रसय नगर।
बाह्रविसे नगरपालिका।
बाह्रबैसे नगरपालिका पऱ्यो। हजुर त नगरपालिकाको वासीहरू हुनुहुँदो रहेछ।
पहिला त अब गाउँपालिका थियो, अहिले चाहिँ पछि छुट्याएको।
ए छुट्टाएको पुरा पहिला दुइटै एउटै थियो कि?
पहिला एउटै
पहिला एउटै थियो, अहिले छुट्टिएको
पहिला बाह्रबिसे गाउँपालिका थियो, अहिले चाहिँ फेरि त्यसलाई चाहिँ बाह्रबिसे सरी भोटेकोशी गाउँपालिका बनाएर यसलाई चाहिँ नगरपालिका बनायो।
भोटेकोशी।
अनि त्यस्तो भेदभाव किन गरे त उनीहरूलाई?
खै अब बडा सरकारी मान्छेको काम के हो,
पहिला त गाविस गाविस भन्थ्यो, अहिले चाहिँ
सरकारी मान्छेहरूको ऊ हो कि यता लोकल नेताहरूको ऊ हो चलखेल हो?
त्यही त होला, त्यो नेता त्यही त होला नेताहरू।
नै अब त्यही त होला, केही न केही होला त्यही।
हजुर
पहिला त अब गाउँले चलाउँथ्यो यता सबै, अनि अलिक पछि भएपछि त अब सबै तल उ भयो नि त।
ल नेताको कुरा आइहाल्यो।
पहिला त गाउँकै मान्छेले चलाउने हो।
काठमाडौँमा आन्दोलन भइरहेछ, राजा चाहियो कि यस्तै ठिक छ?
है हामीलाई त जुन पनि त्यही हो, एउटै हो।
राजा चाहियो कि यस्तै ठिक छ? एउटै हो, मेहनत गरेर खानुपर्ने होइन।
राजा नि
अनि मलाई नि राजा आयो नि हिँड्नै पर्ने हो, गणतन्त्रमा पनि हिँड्नै परिरहेछ होइन।
भयो, आफ्नो बिजनेस आफैले गर्नुपर्छ।
अब त्यही हो, आफ्नो त्यही हो। अब बोल्न पाइ, अब त्यतिखेर नि अब बोल्न रोक्ने होइन, बोलिहाल्ने हो।
हजुर
राजा आयो नि होइन, गणतन्त्रमा नि राजा आयो नि, जो आयो नि हामी बोल्ने मान्छे बोलिन्छ होइन। त्यही हो हजुरहरूको नि, जो आयो नि मेहनत गर्नुपर्ने हो, खानु खानु पर्ने हो।
आफ्नो काम आफैले गर्नु पऱ्यो, खाने काम आफैले गर्नु पऱ्यो।
त्यो पनि हो, त्यो पनि एक कुरा हो, तर अब के गर्ने होइन।
हजुर हजुर।
यो हो मान्द्रे बजार। मान्द्रे भन्न आउँछ, मान्द्रा, मान्द्रा हो है, मान्द्रा। यो हो मान्द्रा बजार। अनि यहीँबाट अगाडितिर भएर जाने हो म चाकु। हेरौँ कति टाइम लाग्छ। हान्ने होइन मलाई, एकदम पोजिसनमा छ। यो चाहिँ घाटी हो है, घाटी नै गति, गति हो या गति, GATI, म्यापमा त त्यही लेखाएको छ है यो। अनि यताबाट भएर मलाई चाहिँ अगाडितिर जानु छ, तर मलाई यताबाट भएर यताबाट यसरी तलतिर, फेरि यो नि सर्टकटै हो है। फेरि उताबाट रोडै रोड गयो भने चाहिँ लामो पर्छ। यो गोरेटो बाटो नै हो तर पुरानो, तर रोडको कारणले गोरेटो बाटो मासियो, त्यही हो। यो बाटो चाहिँ हल्का डेन्जर रहेछ। अब यस्तो हो कि कारण त्यही हो जो मैले अघि नै भने, गोरेटो बाटो। अब चाहिँ गाडी आएर चाहिँ मासियो होइन। यो पहिलाको चाहिँ ट्रेकिङ बाटो हो फेरि। यताबाट पुरानो बाटो, यता अझै हल्का तलतिर जानुपर्छ अनि यो बाटोमा भेटिन्छ। फाइनली म्यान गोरेटो बाटोमा आइयो है, मूल बाटोमा। यस्तै हो, यही हेरेर आउने हो। यही हेरेर आएपछि हल्का त गाह्रो पर्छ। जस्तै जस्तै एल्टिट्युड घट्दै गइरहेछ नि, त्यस्तै त्यस्तै गर्मी नै बढिरहेछ। अहिले म सायद I don't know, अहिले एकछिन चेक गर्नुपर्छ। अहिले म लगभग लगभग 1600 एल्टिट्युडमा छु, मतलब सी लेभलबाट 1600 मिटर एल्टिट्युडमा छु। एन्ड गर्मी बढ्न लागिसक्यो। अनि बिहान चाहिँ म लगभग लगभग 3200 मिटर एल्टिट्युडमा थिएँ। यहाँबाट मलाई जानु यतातिर छ तल, I don't know चाकु। अनि आज चाहिँ यस्तै तल उत्रिरहेको छु होइन, भोलि यहाँबाट माथितिर जान्छ। I think यो बाटो हो या त्यो डाँडै डाँडो भएर हो छगम भन्ने ठाउँमा माथि, मतलब the great Himalayan ट्रेल्समा यो तल माथि तल माथि तल माथिको खेल चलिरहेको छ। यही हो। म पुगेँ भर्खर त्यान्थली।
हजुर।
यहाँबाट अझै चाकु कति भनेपछि आधा घन्टा लाग्छ कि एक घन्टा?
चाकु पुग्नु त हिँडेर त एक घन्टा लाग्छ नि।
एक घन्टा लाग्छ। त्यो झोलुङ्गे पुल बन्जी पुलसम्म चाहिँ आधी घन्टा।
बन्जी पुलसम्म चाहिँ आधा घन्टामा पुगिन्छ।
यो चाहिँ तल झरेर चाहिँ पानी पिएको यहाँनिर यो धारो छ, मतलब सानो, अनि उताबाट कराइराख्नु भएको छ। पानी आउँदैन रहेछ यतातिर, पानीको धेरै सर्टेज रहेछ, त्यही भएर। तर उहाँलाई थाहा छैन म घुम्न आएको भनेर, त्यही भएर हो। तर अहिले गएर सोध्छु है के भन्नुहुन्छ।
ट्रेकिङ जाने भनेको।
ट्रेकिङ जाने मान्छे।
ट्रेकिङ जाने मान्छे कहाँ पुग्ने होला?
अब पुग्न चाहिँ म माथि आज यहीँ बस्छु तल झोलुङ्गे पुलतिर, अनि भोलि त्यो छागा हुँदै पाँच पोखरी
हजुर। ए अनि खोइ त अरू?
न एक्लै हो, एक्लै।
ए अनिखेर
के यता त पानीको सर्टेज हो त?
हो नि बाबु हो।
त्यो के अरे नल्का, घर घरमा नल्का जोडिदिएको छैन नि हो?
छैन।
अन्त त जोडिएको छ क्या माथि त कता देखेँ जस्तो मानेको थियो।
ऊ त्यहाँ माथि छ एउटा ट्याङ्की, त्यहाँबाट पानी खोज्दा गएको नि आज पानी छैन यहाँतिर काहीँ पनि।
ए नल्कामा पानी आएन, त्यहीँनिर मूलको पानी हो।
हजुर हजुर, यहाँ त मूलको पानी हो, सानो आउँछ अनि बन्द गरिराखेपछि अनि अलिअलि खाना बन्छ।
नै, तर मिठो छ पानी।
हजुर, पानी मिठो छ।
हस् त है, ल।
हस् बाबु, हस्।
आज चाहिँ यतै कतै बास बस्नु पर्यो, खुट्टाको हालत खराब भइसक्यो, खुट्टाको वाट लाग्यो। औ त्यो ओह्रालोमा चाहिँ गाह्रो हुन्छ कि, त्यही हो। एउटा चाहिँ कमेडियन, फेमस कमेडियनले भनेको थियो, नाम हो रवि गुप्ता, I think है, मलाई जहाँसम्म लाग्छ, भनेको थियो कल तक के लिए मेरी सेभिङ है, मेरी फटी पड़ी है परसों के लिए भन्थ्यो। उस्तै कल की टेंशन नहीं लेता मैं, कल के लिए है मेरे पास ब्याकअप, परसों के लिए फटी पड़ी है भन्थ्यो। उस्तै मेरो नि हालत उस्तै छ। आजको चाहिँ मेरो भइहाल्यो, मलाई भोलिको नि टेन्सन छैन, किनभने मेबी हुनसक्छ भोलि म यहीँ बसौँ रेस्ट गरौँ, तर मेरी फटी पड़ी है परसों के लिए, किनभने तल आएँ होइन, आज चाहिँ लगभग लगभग यहाँ 1100 मिटर एल्टिट्युड छ तल होइन। अब मलाई जानु छ यहाँबाट माथि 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 हुँदा हुँदै 4000 मिटर, मतलब लगभग लगभग त्योभन्दा पनि माथि, पाँच पोखरी सायद 4100 मिटर कतिमा छ होइन समुद्री सतहबाट, त्योभन्दा पनि माथि चाहिँ छ तिलमान पास।
तिलमान पास त्योभन्दा पनि माथि छ।
लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ छु अहिले लगभग अहिले चाहिँ बेलुकाको खाना खाएर आइसकेँ म। एन्ड म छु अहिले नाया पूल बाह्रबिसे र चाकुको बिचमा, ठिक छ। एन्ड म चाहिँ एउटा होटलमा बसेको छु, होटल भन्न मिल्दैन, होमस्टे टाइपको होइन। एन्ड भोलि चाहिँ म रेस्ट गर्छु, कपडा उपडा धुनु छ, हल्का नुहाइ धुवाइ गरेर होइन। एन्ड then त्यसपछि अर्को दिन यहाँबाट अगाडितिर जान्छु छागम। त्यही हो यो जर्नी, मतलब भन्न आयो यो भिडियोमा चाहिँ यति नै होइन। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।